चप्पलै हो, भोलि ल्याउँदा नि म चप्पलै लाउने हेर्नु।
अब त्यसरी कहाँ हुन्छ कान्छा, अलि राम्रो खालको जुत्ता लाउने हो नि। के भन्छ त्यो?
रेकर्ड भइरहेको तपाईँको।
केही फरक पर्दैन, के हो, कुराकानी त भइहाल्छ नि, के फरक पर्छ? के अरे नाम पनि आएको, अर्थोपेडिकको जुत्ता लगाउनु कि हजुरले?
त्यहाँ ल्याएको 180को जुत्ता थियो, हेर्नु, अहिले लगाइरहेको जुत्ता।
के थाहा मलाई त, म अर्थोपेडिकको जुत्ता ल्याइदिनु पर्ने चाहिँ के थाहा। अब समय मिलेछ भनेदेखि
अर्को आज 6 महिना भर्खर आउनुहुन्छ, आनन्दले हेर्नु न।
हेरौँ समयले के भन्छ, कस्तो कस्तो हुन्छ।
केस म काट्छु, तपाईँलाई एकदम शीतल हुने मौसममा।
समय चाहिँ अलि हेरेर आउन पर्ने कि यहाँ अलि समय लिएर अनि
एक रुपियाँ खर्च गर्नु पर्दैन तपाईँको।
यता र उता गरेर 4000को टिकट।
धेरै महँगो भयो नि हेर्नु, त्यो पैसा त ठुलो पैसा हो नि।
भन्छ पेट्रोल पम्पलाई। ए।
भात खाएर उनीले? अन्त भात के खान्थिस् र?
बिहान खाएर गएको उहाँ नि टिफिन खा।
मिडल स्कुल, यो चाहिँ हाई स्कुल, हिजो हामी यहाँ बाटो यही त हो नि।
चाइना, यो नानीको स्कुल होइन? यो चाहिँ हाम्रो छोरीको स्कुल, कान्छी छोरीको। मैले भ्लगमा राख्ने हो, फेसबुकतिर राख्दैन, युट्युबमा राख्ने भ्लग हो। काहीँ कसैले देखेको छैन। ठ्याक्कै अस्ट्रेलिया चाहिँ यही हो है, यति चाहिँ अस्ट्रेलिया नै भन्छ। ठ्याक्कै यस्तै छ रोड, यस्तै बाटो, यस्तै बत्तीहरू भएको, टक्क हरियो, यत्तिकै हरियाली हो क्या, जहाँ जाऊ यत्तिकै, जहाँ जाऊ। अनि यस्तै देखिन्छ, आकाश तल, बाटो माथि, यस्तै राम्रो। ठ्याक्कै यो सिन चाहिँ ठ्याक्कै अस्ट्रेलियाको। बुद्धि भए।
आउनु त एक भन्दा दिन्छ नि घुम्न आउनुले।
अनि यहीँ आउनलाई हजुरले कति दुःख गर्नुभयो, त्यति त्यही मान्छेको फ्यामिली सजिलै आउन पाउँछ भने मैले पैसा तिरेँ नि म आकाशमा उडेर आएँ नि त, मजाले आनन्दले आफ्नो सानसँग लगेज गुडाएर घुम्न जाने हिसाबले त्यसरी नै आउन पाइन्छ। ठाउँ खोज्ने हो भन्ने हो। मायामी छ। अहिले नाति नै उहीँ छ, उहीँ अझ इजरायल गएको छ पढ्नलाई। अनि छोरी यहीँ छ। मलाई त कसरी आउने हो, मलाई सिस्टम मात्रै भन, के गर्ने हो म गरिदिन्छु भन्दै थिएँ। मैले नेपाली एउटा दिदी पाएर नि छोडिदिरहेको, धरानको एउटा नेवारी दिदी हुनुहुन्छ। त्यही नै हजुरआमा मेरो एक हातै भइसक्यो क्या।
फाल्टु त्यहाँ उ चाहिँ
उसले चाहिँ त्यस्तै रिलिभर काम गरे के, एक महिनाको कसले काम छोड्छ, त्यस्तो कामहरू त्यस्तो कन्ट्याक्टमा गरे डबल पैसा पाउँछ नि भन्छ। अहिले उसलाई 12,000 के अरे हिसाब गरेर लिए उसको एक महिनाको, मेरो एक महिनाको तल त्यस्तो हुन्छ। भिजा सकिएपछि चाहिँ त्यसरी काम गर्न पाइन्छ, पाइने होइन तर लुकी लुकी गर्छन् क्या। जसरी जहाँ पनि काम गर्न सकियो भिजा हुँदा, त्यसरी लुकेर चाहिँ पैसा चाहिँ धेरै लिन्छन्।
नि बनाएको हो कि।
ए भनेपछि त बिस्तार बिस्तार यता सर्दै आयो होला नि त, उता बजारबाट जति गाउँ हुँदै गयो त्यो
यता यहाँ पनि बनाउँदैछ ठुलो, ऊ त अहिले भर्खर अस्ति भर्खर बनाएको यो एरिया।
ए।
यहाँ हेर्नु, ठुलो कन्स्ट्रक्सन छ। यहाँ हेर्नु त, यहीँ हेर्नु त यहाँ।
ए मजाको बस्ती, कस्तो मजाको।
अब यहाँ ठुलो बिजनेस के खुल्दैछ हेर्नु।
खतरा,
यो अस्ति भर्खर बनाएको यो।
डिजी मार्केट। बुझेँ, मार्केट। यता नि नजाने भन्छ।
उही हो नि।
ठ्याक्कै।
हाम्रो त्यो भाडामा होइन नि त, पुरा घर जग्गा सहित हो नि त त्यो पसल नि।
अँ, मैले अघि त्यो बहिनीसँग गफ गरिरहेलाई सोधेको थिएँ, हामीले कति भाडा तिर्छौँ हाम्रो भनेको थिएँ। अनि होइन, यो जग्गा पनि हाम्रै हो, यो चाहिँ कति वर्षमा क्लियर हुन्छ भन्दै थियो तिनले। मैले सोधेको थिएँ अघि के रहेछ भनेर। राम्रो नि, त्यत्रो त्यत्रो बना पसल रहेछ। अनि मैले मेरो हजुरआमाको छोरीलाई भनेको पेट्रोल पम्प छ मेरो देउरको, अनि ठुलो मिनी मार्केट छ भनेको, वाउ भन्दै थिएँ, it's very rich man भन्दै थिएँ। तँलाई थाहा छ भन्थ्यो, पेट्रोल पम्प भन्दै थिएँ, अँ भनेको। अनि त्यसपछि अनि मिनी मार्केट छ भनेको, अनि wow, is very rich man. क्या खतरा ठाउँ रहेछ।
30 लाखमा किनेको 5 वर्ष अगाडि। यत्रो दोकान।
कान्छा, are you okay? खै त ठुलो मम्मीलाई इङ्ग्लिस सिकाएको छोराले? सिकाउ ल। नेपालबाट आएको त कोही नै देखाएको थिएनन् होला। अब हाम्रो बुढाहरूले नि भेटेको थियो त यहीँ आउने नेपालबाटै। यहीँ काम गरेका यहाँका त भयो के अरे, नेपालबाट आउने त कोही नै आएको थिएनन् नि। भनेपछि अहिले दसैँपछि छोरी जान्छ भनेर रुवाबासी छ अहिले। मामा बित्नु भयो है चाँडै नै माइलो मामा। ठुलो मामा चाहिँ अझै हुनुहुन्छ होइन? अचम्म, आमा बुढो मान्छे। कति हुनुभयो त ठुलो मामा त? 90 वर्ष बढी भयो नि है। आमा कति हुनुभयो? 85 86?
85 86।
अनि 85 है।
यहाँ हो अनि। हामी बाँच्छौँ।
बाँके
त्यो धोतीको दोकान यही हो, यहाँ आएको थियो नि।
सबैको सिस्टम त्यही पो रहेछ।